रातो बाँदर चाहिँ धेरै पछि नै देखेको होला मैले, होइन? हेर्नु गाइजहरू, तपाईँ मेरो घर मासतिर आइसकेको छु। म चाहिँ टक्क लाएर, होइन, मेरो गाउँघर के हो। म चाहिँ एकदमै धेरै बाँदर धपाएर थक बाँदर गोठाले मान्छे यहाँ हुनुहुन्छ। बाँदरले मकै खायो भने चाहिँ बेलुका भात खानु पाएन।
बाँदर गोठाले मान्छे यहाँ हुनुहुन्छ। बाँदरले मकै खायो भने चाहिँ बेलुका भात खानु पाएन।
म चाहिँ माटो भारी लगाएर अब घर हिँडिसकेको। Hello guys, welcome back to my channel भन्दै म चाहिँ फेरि भ्लगमा पुनः उपस्थित भइसकेको छु। आज चाहिँ म टक्क लगाएर बाँदर साँदर धपाएर, हेर्नुहोस्, पसिनाले पुरा जिउ नै लुत्रा भइसकेको छ। आज चाहिँ कहाँबाट रातो बाँदर आएर चाहिँ टक्क धेरै दुःख दियो नि, धेरै दुःख दियो। बाँदर लखर्दा लखर्दा हालतै बेहाल भइसक्यो। आज के के गरियो, कता कता धपाइयो, त्यो चाहिँ तपाईँहरूले हेरिसक्नु भएको छ। थम्बनेल हेरेरै तपाईँले थाहा पाइसक्नु भएको छ। ल यस्तै। हेलो गाइज, हेर्नु है गाइजहरू, बाँदर आइरहेछ तल उँधो सर पारेर है, माथिदेखि तल उँधो सायद रातो बाँदर आइरहेछ। मैले यो रातो बाँदर चाहिँ धेरै पछि नै देखेको होला मैले, होइन? हेर्नु गाइजहरू, तपाईँ हेर्न सक्नुहुन्छ बाँदरहरू कहाँबाट सर तल उँधो आएको छ। र हाम्रो स्यागी चाहिँ बाँदर धपाउनुलाई कुदिरहेछ है, कुदिरहेछ हाम्रो स्यागी चाहिँ। हाम्रो बाँदर गोठाले भन्दैले मकै खाएन छ, बाँदर चाहिँ तल उँधो हिँडिरहेछ है। यता हुनुहुन्छ मकैको धनी। उहाँ चाहिँ
म बाँदर गोठाला बनाउनु भएको होइन त।
बाँदर गोठाले मान्छे यहाँ हुनुहुन्छ। बाँदरले मकै खायो भने चाहिँ बेलुका भात खानु पाएन। मेरो घर मासतिर आइसकेको छु। म चाहिँ टक्क लाएर, होइन, मेरो गाउँघर यस्तै त हो नि। गाउँघरहरू हेर्न चाहन्छु भने चाहिँ लाइक सब्सक्राइब नगर्न भुल्नुहोला। हस् त, धन्यवाद। मेरो गाउँघर यस्तै छ, हेर्दै जानुहोला मेरो भ्लगहरू। बाँदरको आतङ्क हेर्नुहोस्, मकै खाइसक्यो। म चाहिँ एकदमै धेरै बाँदर धपाएर थकित भएर अहिले घर आएर अनि घर लिप्ने माटो लिन जाँदैछु। अनि घर लिप्ने माटो चाहिँ घरदेखि अलिकति माथि जानुपर्छ र माटो खनेर आउँदैछु मोटो बोकेर। र हाम्रो चाहिँ घर लिप्ने माटो अलिकति सकिएको हुनाले चाहिँ म आज माटो खन्न जाँदैछु। र मेरो साथमा मेरो स्यागी नै हुनुहुन्छ। स्यागी चाहिँ म जहाँ गए पनि कहिले पनि मलाई छोड्दैन, किनकि मैले एकदम धेरै माया गर्छु यसलाई। त्यही भएर यो चाहिँ मलाई स्यागी चो स्यागी चो हो स्यागी भनेपछि चाहिँ एकदम धेरै खुसी हो। म जहाँ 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 हिँड्छु त्यहाँ त्यहाँ हिँड्ने हो यो चाहिँ, त्यस्तो हो। स्यागी चाहिँ एकदम धेरै मसँग चाहिँ एकदम धेरै जहाँ हिँड्नु पनि मसँग रुचाउँछ, किनकि म चाहिँ धेरै माया गर्छु यसलाई एकदम धेरै। अनि कहिले कुट्दिनँ पनि, धेरै खतरा पनि छ, डेन्जर पनि छ, त्यस्तो छ, एकदम ज्ञानी पनि छ स्यागी चाहिँ। अनि आजको दिन चाहिँ यस्तै मैले बितिरहेछ बिहानदेखि। यस्तै हो, गाउँघरमा काम गऱ्यो, उता हिँड्यो उता हिँड्यो, काम गऱ्यो बस्यो, त्यही त हो नि साथीभाइहरू। म चाहिँ माटो भारी लगाएर अब घर हिँडिसकेको। देख्न सक्नुहुन्छ मेरो माटोको भारी, पानी नै परिरहेछ, त्यही भएर अलिक चाँडो चाँडो घर जानुपर्ने हुन्छ। अलि फेरि ओह्रालोमा चिप्लेर लितिक्कै चाक ढुट्टो हुन्छ साथीहरू। ल म चाहिँ माटो लिएर घर गइसकेको छु। तपाईँहरू के गर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। हेलो गाइजहरू, म चाहिँ माटो लिएर फाइनली घर आइसकेको छु। आज चाहिँ चट्ट पानी परिरहेछ होइन, त्यही भएर म चाहिँ चाँडो चाँडो गएर घर सराएर आइसकेँ। अब आज चाहिँ अब रात सात पनि परिसक्यो। आज चाहिँ को दिनलाई आज चाहिँ यति नै भन्दै बाँकी भिडियो चाहिँ नेक्स्ट भ्लगमा आउनेछ। हस् त, धन्यवाद।